Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार, कार्यक्रम द कनेक्सनको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म मातृका सुवेदी। दर्शकवृन्द, आज कुराकानीको लागि मसँग हुनुहुन्छ मध्यपुर थिमी नगरपालिका भक्तपुरका नगर प्रमुख मदन सुन्दर श्रेष्ठ। उहाँ उपत्यका नगरपालिका फोरमका सचिव पनि हुनुहुन्छ। उहाँहरूको एउटा अभियान छ, एउटा माग छ, एउटा विषयमा उहाँहरू लबिङ गरिरहनु भएको छ। त्यो विषय हो उपत्यका विकास प्राधिकरण खारेज गरिनै पर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। आज म मूलत यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद मातृका।
सुरुमा चाहिँ उपत्यका विकास प्राधिकरण के हो, यहाँबाट सुरु गरौँ न।
उपत्यका विकास प्राधिकरण भनेको पञ्चायती सरकारको जन्माएको, बहुदलमा बदनाम भएको, अहिले गणतान्त्रिक कालमा चाहिँ लाजको विषय भएको संस्थाको रूपमा मैले बुझ्ने गरेको छु। किन भन्दाखेरि पञ्चायत कालमा 2045 सालमा राजा वीरेन्द्रले उपत्यकालाई विकास गर्नको लागि भनेर नगर विकास गर्नलाई एउटा सोचबाट तयार गरिएको ऐनमा आधारित रहेर त्यसबेला दुईवटा मात्रै नगरपालिका थिए, काठमाडौँ नगरपालिका र ललितपुर नगरपालिका। अनि अरू बाँकी त मलाई लाग्छ 100वटा भन्दा बढी गाविसहरू गाउँ पञ्चायत थिए। त्यसबेलाको लागि सोच बनाएर ल्याएको संस्था बहुदलीय कालमा गाउँ पञ्चायतलाई गाउँपालिका मात्रै परिवर्तन गरियो र अहिले गणतन्त्र कालमा आइसकेपछि, सङ्घीयताको कालमा आइसकेपछि गाउँपालिकालाई चाहिँ गाउँ विकास समितिलाई चाहिँ नगरपालिका मात्रै परिवर्तन गरेर सबै लगभग कुरा त्यही ऐनबाट परिचालित रहेको संस्था हो, जुन यो आवश्यक छैन। यो एउटा चाहिँ एजेरो संस्थाको रूपमा हामीले बुझेका छौँ।
45 सालमा राजा वीरेन्द्रको पालामा जति बेला पञ्चायती व्यवस्था थियो, त्यतिखेर जुन उद्देश्यले यो स्थापना भएको थियो नि, यो उद्देश्य नै गलत थियो?
त्यसबेला सही थियो होला। त्यसबेलाको लागि गाउँ पञ्चायत हुँदाखेरि साधन स्रोतहरू अभाव थिए, दुईवटा मात्रै नगरपालिका हुँदाखेरि त्यसबेलाको आवश्यकता महसुस गरेर ल्याएको होला। त्यसपछि प्रजातन्त्र कालमा गाविसहरू भए, निश्चित रूपमा गाविसहरू भइसकेपछि साधन स्रोतमा चाहिँ कमी र जनशक्तिमा थोरै रह्यो होला। तर अहिले चाहिँ उपत्यकामा जम्मा 18वटा मात्रै नगरपालिका छ। सङ्घीयताको मोडलको रूपमा आइसकेकोमा अहिले 18वटा नगरपालिकाहरू बनिसकेपछि नगरपालिकाहरू नगर विकास गर्नको लागि चाहिँ सक्षम छ भन्ने हाम्रो ठम्याइ हो। अधिकारको हिसाबले, सङ्घीयताको हिसाबले अहिले चाहिँ जुन रूपमा चाहिँ अधिकार छ, स्थानीय सरकारको अधिकारको आधारमा नगर विकास गर्न सबै चाहिँ सक्षम छ, हुनुपर्छ भन्ने हामीलाई लाग्छ। यस आधारमा चाहिँ यो संस्था उपत्यका विकास प्राधिकरण चाहिँ आवश्यक छैन भन्ने चाहिँ हामीलाई लाग्छ।
उपत्यका विकास प्राधिकरण स्थापना ताका नै ऐजरो थियो कि अहिले ऐजरो हुन पुग्यो?
अहिले निश्चित रूपमा अहिले ऐजरो भएको जस्तो हुन पुग्यो। विगतमा नाम त उपत्यका विकास प्राधिकरण राखियो बाबुराम भट्टराईजीको पालामा जस्तो लाग्छ। त्यसबेला चाहिँ अनि आयुक्तको व्यवस्थाहरू भएर आए। त्यसबेला जुन संस्थाको सोचको रूपमा बाबुराम भट्टराईसँग नै मैले कुरा गर्दाखेरि यो मैले जुन सोचका साथ अगाडि बढाएको थिएँ त्यो अनुसार चाहिँ सञ्चालन हुन सकेन, मलाई नै बदनाम गराए। यो संस्थाहरू आवश्यक छैन भने मैले नै महसुस गरेको छु भन्ने व्यक्तिगत भेटघाटमा भन्नुभएको छ। यस आधारमा विकास भनेको कुराहरू चाहिँ जग्गा प्लटिङ गर्ने, ढुङ्गाको पर्खाल लगाउने मात्रै निश्चितै होइन। अहिले हेर्नुभयो भने उपत्यका विकास प्राधिकरणले गर्नेको भनेको चाहिँ जग्गा कारोबारीहरूले, जग्गा दलालहरूले गरे जस्तै चाहिँ भूमाफियाहरूले गरे जस्तै चाहिँ जग्गा चाहिँ जहाँ जहाँ चाहिँ खुल्ला जग्गाहरू छन्, जहाँ पर्ती जग्गाहरू बढी छन् त्यहाँ चाहिँ जग्गा एकीकरण आयोजना लागू गर्ने भन्छन्, जग्गा खण्डीकरण गरेर बाटो खोलेर सहरीकरण घर बनाउने जस्तो मात्रै सोचिरहेछन्। अहिले चाहिँ नयाँ रूपमा अहिले चाहिँ गर्नु सङ्घीय कालमा आइसकेपछि चाहिँ बाटो विस्तारको नाममा दायाँ बायाँ चाहिँ ढुङ्गाको पर्खाल लगाउने मात्रै गरिरहेछन्। ढुङ्गाको पर्खाल पनि कसरी लगाउने भन्दाखेरि ओहो बोलीमा चाहिँ बजेट भए जस्तो। हामीले चाहिँ 1 करोड बजेट राख्नको लागि चाहिँ नगरसभाबाट पारित गरेर आइसकेपछि यसलाई चाहिँ उपभोक्ताबाट गर्ने कि अनि त्यहाँ टेन्डरमा जाने कि भन्ने कुराहरू चाहिँ टुङ्गो लाउनु पर्ने। उहाँहरूको त बोलीमै यो बाटोलाई ल 1 करोड भयो, यो बाटोलाई 50 लाख भयो, अनि खुसीको कानमा चाहिँ काम चाहिँ यो ठेकेदार मार्फत अथवा यो सङ्घ संस्था मार्फत गर्न पाउनुपर्छ भनेर चाहिँ त्यसरी गर्छन्। जबकि चाहिँ हामीले टेन्डरहरू गर्दा ढुङ्गाको पर्खालको लागि कामहरू गर्दाखेरि लगभग 60 देखि 70% बिलोमा आएको पनि छन्।
जस्तो बिग्रिहाल्यो भन्दैमा अथवा काम बिगार्यो भन्दैमा प्राधिकरण नै खारेज गर्नेतिर लाग्नु कतिसम्म जायज हो कि सुधारतिर लाग्न सकिँदैन? गर्नु पर्थ्यो चाहिँ के के प्राधिकरणले खास?
होइन, यसमा प्राधिकरणको जुन रूपमा स्थापना भएको थियो 45 सालको ऐन कानुन अहिले पढ्ने हो भने उपत्यका विकास प्राधिकरणको काम कर्तव्य अधिकार र स्थानीय सरकार सञ्चालन ऐन 2074 को काम कर्तव्य अधिकार हेर्ने हो भने हुबहु मिल्छ, 90% त्यही काम छ। अहिले चाहिँ निर्वाचित जनप्रतिनिधिहरू हामी मेयर, उपमेयर, वडा अध्यक्ष निर्वाचित भएर आउने, अनि त्यसले गर्ने काम पनि 90% त्यही। अनि एकजनाले टिका लगाएर कसैले नियुक्त गरे, मन्त्रालयले नियुक्त गरे व्यक्तिले पनि एउटा संस्थाले नि त्यही काम गर्ने चाहिँ निश्चित रूपमा जनप्रतिनिधिहरू आएको त के त औचित्य त? समानान्तर सरकारको रूपमा, समानान्तर संस्थाको रूपमा त आवश्यक रहँदैन नि। यसो भएको आधारमा चाहिँ काम कर्तव्य अधिकार नै बाजिएको कारणले गर्दाखेरि यो संस्थाको औचित्य छैन, यो संस्थाको अहिले सङ्घीय सरकारमा आवश्यक छैन भन्ने चाहिँ हाम्रो प्रश्न।
यो सङ्घीयतामा जानु अघि यो विषय किन सोचिएन होला त्यसो भए?
सोचिएको थियो, मलाई लाग्छ यो सोचिएको थियो। बालानन्द पौडेलजीले चाहिँ राज्य पुनर्संरचना आयोगको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले प्रतिवेदन प्रस्तुत गर्दाखेरि पनि उहाँले पनि यो संस्था खारेज हुनुपर्छ भनेर प्रतिवेदन दिनुभएको हो। त्यसको आधारमा अहिलेको सङ्घीय सरकार आइसकेपछि पनि यो खारेज भइसकेको थियो। एउटा चाहिँ हाम्रो मेयर साहबहरूको मिटिङ र उपत्यका प्राधिकरणका केही मान्छेहरूसँगको मिटिङको क्रममा एउटा मेसेज आयो कि एउटा चाहिँ उपत्यका विकास प्राधिकरण खारेज भयो भनेर चाहिँ मेसेज आउने बित्तिकै चाहिँ बैठक चिटचिट पसिना निकालेर 4 बजेतिर त्यही बैठक स्थगित गरेर हिँडेर रातभरिको दौडधुपबाट चाहिँ भोलिपल्ट बिहान बचाएर ल्याएको संस्था हो। यसो भनेको यसको आवश्यकता छैन भने चाहिँ सङ्घीय सरकारले नै बुझेको हो। तर कुनै कुनै व्यक्तिको चलखेलहरूबाट चाहिँ यसलाई चाहिँ यो ब्रिफकेसको खेल भन्दो रहेछ कोही कोही मेयर साहबहरूले त, यसको आधारमा चाहिँ यो जोगियो भन्ने लाग्दछ।
कुनै व्यक्तिको चलखेलले व्यवस्थालाई नै दखल पुर्याउँछ।
अहिले विडम्बना त्यस्तै भइरहेछ। यो चाहिँ कर्मचारीहरूको तन्त्र नै छ, प्रधानमन्त्रीजीलाई गुमारामा राखिदिन्छन्, कहिलेकाहीँ चाहिँ मन्त्रीजीहरूलाई अप्ठ्यारो पारिदिन्छन्। यी कुराहरू चाहिँ कर्मचारीहरूले गरिरहेछन्। यो चाहिँ कर्मचारी तन्त्र हाबी भएको हो भन्ने हामीलाई लाग्छ। सबै त नहोला, तर अधिकांशले त्यसो गरिरहेछन्, त्यसो नहुनुपर्ने हो। त्यसैले चाहिँ यो उपत्यका विकास प्राधिकरण जुन काम कर्तव्य अधिकारको आधारमा नि स्थानीय सरकारसँग समानान्तर रूपमा अगाडि बढ्न खोजेको हुनाले यसको चाहिँ खारेज गर्नुको विकल्प छैन भन्ने चाहिँ हाम्रो ठम्याइ।
यसलाई फरक हिसाबले अघि लैजान सकिँदैन, असम्भव नै छ त्यसो भए।
फरक हिसाबले अगाडि होइन, फरक हिसाबले उपत्यका विकास प्राधिकरण अहिले गरिराखेको के छ भनेर हेरौँ त।
जस्तो अरू अधिकार दिएर हुन्छ कि
अहिले भनेको उपत्यका विकास भन्ने शब्द आउने बित्तिकै अहिलेको चाहिँ आधुनिक युगमा विकास भनेको चाहिँ जग्गा प्लटिङ गर्ने, जग्गा चाहिँ ल्यान्ड पुलिङ गर्ने अनि ढुङ्गाको पर्खाल लगाउने मात्रै हो त? निश्चित रूपमा होइन। विकास भन्ने बित्तिकै समग्र विकास आउनु, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, खेलकुदमा के गर्ने, अनि यसको चाहिँ ग्रिनरीमा के गर्ने, सबै समग्रको विकास आउनुपर्ने कुरा चाहिँ उपत्यका विकास प्राधिकरण भनेर एउटा चाहिँ जग्गा कारोबार र ल्यान्ड पुलिङ मात्रै त्यो हो भन्ने मलाई लाग्दैन। अहिले चाहिँ नयाँ सहर भनेर कुद्या छ, कहाँबाट ल्याएको छ भने यो स्थानीय सरकारहरूसँग कन्सेसन लिनु छैन, कुद्या छ कुद्या छ। अहिले चाहिँ उपत्यका विकास प्राधिकरण तात्कालीन अवस्थामा नगर विकास थियो, नगर विकास डल्लो आवास हुँदै चाहिँ ल्यान्ड पुलिङहरू गर्न गए, सहमति भनेको छ। जति पनि आयोजनाहरू सञ्चालन गरेन, कुनै पनि आयोजना चाहिँ अहिले 25-30 वर्ष हुँदा पनि कुनै पनि आयोजना टुङ्गोमा पुर्याउन सकेका छैन, सम्पन्न गर्न सकेका छैन। किनभने कुनै पनि आयोजना सम्पन्न गरियो भने त दाल भातै रोकिने जस्तो गरेर यसलाई चाहिँ लम्ब्याएको छ, लम्ब्याएको छ, त्यसरी गइरहेछ।
यसमा कतै तपाईँहरूको स्वार्थ त छैन?
हाम्रो त के स्वार्थ हुनु, हामी त जनताको काम गर्न आएको, जनताको किन हाम्रो स्वार्थ हुनु?
भन्न त उहाँहरू पनि जनताकै काम भन्नु होला नि त।
जनताको काम गर्न आउने भनेको जननिर्वाचित भएर आउने हो। पैसा र आफ्नो चाहिँ पेसा व्यवसाय गर्नको लागि आउन, आफ्नो बौद्धिक रूपमा काम गर्न आउनेहरू चाहिँ कर्मचारी भएर आउने हो। कर्मचारीले चाहिँ हामी जनताले चाहिँ जतिसुकै काम गरे पनि चाहिँ हामी राष्ट्र सेवक हुँदैन भन्छन्। जतिसुकै भ्रष्टाचार गरे भने कर्मचारी राष्ट्र सेवक, कुनै पनि जनप्रतिनिधि राष्ट्र सेवक भनेर सुन्नु भएको छ? छैन नि त। हामी त जनसेवक हौँ, उहाँहरू त आफ्नो उहाँहरूको भाषामा राष्ट्र सेवक होला। तर तथापि त्यसो हुँदाहुँदै पनि हामीले के भनेको छ भने अहिले उपत्यकाको समग्र विकास गर्ने हो भने चाहिँ अहिले उपत्यकाका नगरपालिकाहरू सक्षम छन् भन्ने लाग्दछ। अहिले चाहिँ उपत्यका विकास प्राधिकरणले यस्तो ब्लन्डर ब्लन्डर मिस्टेकहरू काम गरिरहेका छन्। तपाईँ हेर्नुहोस् न, विगतमा हेर्नुभयो भने अहिले 2 वर्षको अन्तराल मात्रै हेर्नुभयो भने भलै त्यसको समीक्षा गर्न सकिला, काठमाडौँ महानगरपालिकाको मेयरलाई चाहिँ विद्यासुन्दर शाक्यलाई चाहिँ स्पष्टीकरण सोध्ने अधिकार चाहिँ उपत्यका विकास प्राधिकरणको अध्यक्ष भाइकै तिवारीसँग त्यो हैसियत छ, त्यो अधिकार छ? मलाई लाग्छ निश्चित रूपमा छैन। विद्यासुन्दर शाक्यलाई चाहिँ स्पष्टीकरणको भाषामा चिठी लेखेको छ, त्यो मानेन कार्यान्वयन गर्ने भने महानगरपालिकाले पास गरेको ऐन कानुनलाई चुनौती दिँदै चाहिँ मुद्दा हालेर हिँडेको छ। मुद्दा हालेर पनि भने अख्तियारमा हाल्ने गरी पत्राचारहरू दौडधुप गरिरहेछन्। यी कुराहरू यसरी गरिरहेछन्। मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुख म विगतमा चाहिँ 20 वर्षदेखि सञ्चालन भएको आयोजनाको चाहिँ नगर प्रमुख नै चाहिँ व्यवस्थापन उपकमिटीको अध्यक्ष छ। उनीहरूको स्वार्थ पूर्त गरी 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 काम गरिएन, ठेकेदारको स्वार्थ र भूमाफियाहरूको स्वार्थ अनुसार काम गरिएन भन्ने आधारमा चाहिँ उपत्यका विकास प्राधिकरणले मदन सुन्दर श्रेष्ठ मध्यपुर थिमी नगरपालिकाको प्रमुखलाई चाहिँ आयोजना प्रमुखबाट हटाउन सक्छ?
भनेपछि
सक्दैन, हटाए। तर हटाइसकेपछि चाहिँ हामीले यसलाई चाहिँ दह्रोसँग प्रतिवाद गरेपछि माफी मागेर लुरुक्क परेर फेरि चाहिँ होइन हामीले गल्ती गऱ्यौँ भनेका छन्। यी कामहरू जुन चाहिँ जननिर्वाचित नगर प्रमुखहरूलाई चाहिँ बदुखाइ गर्ने गरी 18वटा मेयरको पनि मेयर हो कि भन्ने किसिमले भाइकाजी जुन हिँडिरहेछन्, यो गलत हो, यो विडम्बना हो।
भनेपछि उपत्यकाका नगरपालिकाहरूले गर्न खोजेको काममा बाधा उत्पन्न मात्रै गराएन, गलत काम पनि गर्दै हिँड्यो भन्ने हिसाबले खारेजीको मागमा यहाँहरू लाग्नु भएको छ।
धेरै गलत काम गरेर हिँडेका छन्। यसमा चाहिँ उदाहरणको रूपमा हेरौँ न, तपाईँहरू भक्तपुर जानुभयो भने मध्यपुर थिमी नगरपालिका राधे राधेमा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ 17 तले भवन छ, 17 तले वर्षौँदेखि अलपत्र छन्।
हो, वर्षौँदेखि त्यो अलपत्र छ।
त्यो भवनमा हामी आइसकेपछि म निर्वाचित भएर आइसकेँ, नक्सा पासको लागि कसरी प्रक्रिया पुर्याइ अगाडि बढाउन सकिन्छ छलफलको क्रममा थियौँ। त्यो भवनलाई चाहिँ नक्सा पास भएन भने जग्गा ल्यान्ड पुलिङको चाहिँ त्यसको लागि चाहिँ पर्मिट दियो, प्लानिङ पर्मिट दियो यही उपत्यका विकास प्राधिकरणले। अनि मध्यपुर हस्पिटल भने हस्पिटल सञ्चालन भइरहेको छ, हाम्रो चाहिँ 72 सालदेखि हस्पिटल सञ्चालन भइरहेको छ। त्यो हस्पिटल 5 तले भवन छ, 5 तले भवनलाई चाहिँ के गर्यो भन्दाखेरि यो चाहिँ नगरपालिकाबाट तपाईँले निर्माण सम्पन्न लिनु पर्दैन, म प्लानिङ पर्मिट दिन्छु भनेर रातारात प्लानिङ पर्मिट दिए। प्लानिङ पर्मिट भने त खाली ठाउँहरूमा जग्गाहरूमा दिने हो नि त, बनिसकेको भवनहरूलाई प्लानिङ पर्मिट दिएर हिँड्ने, अनि त्यसलाई नगरपालिकाहरूको लागि चाहिँ यो पर्दैन, यो नक्सा पास बराबर हैसियत भन्ने मिल्छ, कुन कानुनले लेखाएको छ? यस्तै यस्ता कामहरू गरेर हिँडेका छन्। अहिले चाहिँ कुनै पनि ठाउँहरूमा चाहिँ ढुङ्गाको पर्खाल लगाउनु चाहिँ मुखमै चाहिँ योजना छन्, यो 1 करोड यति, 1 करोड यति, यो काम गर्दै गर्नुहोस्, यो पालि भुक्तान गर्न सके अर्को पालि भुक्तानी गरौँला भने मौखिक रूपमा भनेर त्यसरी चाहिँ गरिरहेछन्। अनि काम गर्नको लागि चाहिँ कुनै प्रक्रिया छैन। एउटा चाहिँ सामाजिक संस्था दर्ता भएको सामाजिक संस्थाहरूलाई पठाइदिन्छ, ठेकेदारको रूपमा उपाइदिन्छन्, बिल फरफार गरेर आदि भ्रष्टाचार गर्छन्। यी कामहरू गरिरहेछन्।
यो सबै प्रमाण तपाईँहरूसँग छ।
यी निश्चित रूपमा प्रमाणहरू भएकोले भनिरहेछौँ। अब मध्यपुर थिमी नगरपालिका हाम्रो चाहिँ 58 सालदेखि बाटोको मापदण्ड चाहिँ 11 मिटरको बाटोको थियो। 11 मिटरको बाटोको मापदण्डमा 1 करोड बजेट पठाएर 8 मिटरको बाटोको मापदण्ड गए 11 मिटरको बिचमा पर्खाल लगाइदिए, बिचमा वाल लगाए, म गएर डोजर लगाएर भत्काइदिएँ, रोकिदिएँ। अहिले चाहिँ हामीले 11 मिटरको बाटोको मापदण्ड पुर्याएर चाहिँ बाटो खोलेका छौँ। यसरी चाहिँ बदमासी गर्छन्। कुनै रूपमा होइन कि दीर्घकालीन भिजन अनुसार नगरपालिका के सोच्छ होइन कि कसरी बजेट सकाउने र कहाँबाट चाहिँ कमिसन आउँछ भन्ने आधारमा चाहिँ विकास निर्माणको नाममा पर्खाल लगाएर हिँडेका छन्। यसो भएको हुनाले जुन बजेटको दुरुपयोग भइरहेछ यो आवश्यक छैन भनेका छौँ। अर्को चाहिँ नयाँ सहर भनेर अवधारणा ल्याइरहेका छन्। अहिले 11 मिटर मापदण्ड भएको हाम्रो चाहिँ बोडेबाट बाखा बजारबाट बोडे जाने बाटो 11 मिटरको बस्ती अस्ति चाहिँ धेरै गाह्रो गरेर हामीले पिच गऱ्यौँ। त्यो बाटोको मापदण्ड त अलि 30 मिटर कायम गर्ने भनेर लेखेर आयो। दुवैतिर टन्न घर भइसकेको छ, त्यसको लागि त्यो मापदण्ड 30 मिटर कायम गर्न सकिन्छ, त्यो व्यवहारिक हुन्छ, जनताले मान्छन्। यी कुराहरू चाहिँ आँखा चिम्लेर टेबलमा कोरेर चाहिँ नीतिहरू बनाइरहेछन्। अब साँखुको लागि चाहिँ नयाँ सहर भने साँखुको लागि जानको लागि 20 मिटर बाटो चाहियो भनेर मध्यपुरको घरहरू भत्काएर साँखुमा बाटो पुर्याउन सकिन्छ। यी कुराहरू चाहिँ यो चाहिँ अव्यवहारिक रूपमा चाहिँ एउटा अरूले चाहिँ सिफारिस गरेको आधारमा कामहरू भइरहेछ, कुन विडम्बना छ।
यहाँ सचिव रहनुभएको उपत्यका नगरपालिका फोरमले चाहिँ उपत्यका विकास प्राधिकरण खारेजीको लागि के के प्रक्रिया अपनाएको छ अहिलेसम्म?
अहिले हामीले भनेका छौँ उपत्यका विकास प्राधिकरण जुन रूपमा यी कुराहरूको लागि समानान्तर रूपमा अगाडि बढाएको छ, अहिले चाहिँ रोकोस् भनेर भनिरहेछौँ। अब हामीले चाहिँ लबिङ गरिरहेछौँ। हामी अब राष्ट्र प्रमुख, सरकार प्रमुखसँग र सम्बन्धित मन्त्रालयको मन्त्रीसँग हामीले अनुरोध गर्दैछौँ, लबिङ गर्दैछौँ, यी कारणले यो खारेज हुनुपर्छ भनेर हामी भन्दैछौँ। त्यसबाट नै भएन भने, त्यसबाट पनि मानेन भने अनि हामी बहिष्कार अभियानमा जानुपर्ने हुनसक्छ। व्यक्तिगत रूपमा म सचिवको रूपमा रहँदाखेरि जब हामीले वैशाखमा चाहिँ उपत्यका विकास प्राधिकरण खारेज हुनुपर्छ भने हामी निर्णय गऱ्यौँ। उपत्यका विकास प्राधिकरणलाई कुनै पनि बैठकमा बोलाएको छैन, कुनै बैठकमा म गएको छैन। अहिले चाहिँ मैले नमुना रूपमा गरिरहेको छु। सबै 18वटा नगरपालिकाहरूले त्यसो गर्ने हो भने चाहिँ सेनाविधाको सेनाविधि भनेर कोही अर्थ रहन्छ। उपत्यका विकास गर्ने भने उपत्यका कुनै पनि नगरपालिकाले नटेर्ने भइसकेपछि कार्यान्वयन नभएपछि त्यो संस्थाको औचित्य रहन्छ, त्यो रहँदैन भन्ने चाहिँ हाम्रो प्रस्ताव।
यहाँहरूले यो विषय लिएर राष्ट्र प्रमुख, सरकार प्रमुखलाई भेट्नुभयो, उहाँहरूको फिडब्याक कस्तो छ?
हामीले भेटेको छैनौँ। यसको लागि चाहिँ अब भेट्नको लागि हामी पहल कदमी गरिरहेछौँ। अब चाहिँ हामी लिखित रूपमा, मौखिक रूपमा चाहिँ अनुरोध गर्छौँ, उहाँहरूसँग चाहिँ कन्भिन्स गराउँछौँ। विगतमा यो खारेज भइसकेको संस्था हो, रातारात जोगिएर आएको संस्था हो, यसलाई चाहिँ तपाईँहरूले सङ्घीयतालाई कार्यान्वयन गर्दै जाने हो भने नगरपालिकाको चाहिँ जुन अहिले चाहिँ नयाँ संविधानले चाहिँ परिकल्पना गरेको छ, स्थानीय सरकारलाई चाहिँ यो विकास निर्माणको जिम्मेवारी अगाडि बढाउने गरी हो। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको आधार हो। यस आधारमा काम गर्न दिने हो भने यसो समानान्तर संस्थाहरूलाई चाहिँ बाजिएका संस्थाहरूलाई चाहिँ खारेज गर्नुपर्छ भने हामी प्रष्ट रूपमा लबिङ गर्छौँ।
हस्, हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि कुराकानी गर्छौँ। दर्शकवृन्द, हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक, ब्रेकपछि फेरि आउँछौँ।
यो छोटो कमर्सियल ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँहरूले चाहिँ उपत्यका विकास प्राधिकरण खारेजीको माग लिएर सम्बन्धित निकायमा जान्छौँ, त्यसको लागि प्रक्रिया अपनाइसक्यौँ त भन्नुभयो, ढुक्क हुनुहुन्छ उहाँहरू, कन्भिन्स हुनुहुन्छ?
हामी ढुक्क छौँ, कन्भिन्स हुनुपर्छ। यदि चाहिँ जननिर्वाचित जनप्रतिनिधि हो भने जनप्रतिनिधिको हितमा बोल्नुपर्ने हुन्छ, जनताको हितमा बोल्नुपर्ने हुन्छ, कुनै कर्मचारी वा कुनै निकायको हितमा होइन, जुन चाहिँ संविधानले परिकल्पना गरे भन्दा बाहिर छन् भन्ने लाग्छ। यस आधारमा हामीले राम्रोसँग लबिङ गर्ने, हामीले राम्रोसँग भेटघाट गरेर समय पाउने हो भने यो खारेज गराउन सकिन्छ भने हामी प्रष्ट
तयार हुनुहुन्छ तपाईँहरू?
तयारीमा छौँ। हजुर।
यसले निम्त्याउने खारेजी पछि अथवा खारेजीको अवस्थाले निम्त्याउने अरू असरहरूबारे केही अनुमान गर्नुभएको छ? जस्तो मालपोत, नापी, भूपयोग नीति र मन्त्रालयसम्म पनि यसले असर पार्न सक्छ, यसबारे केही सोच्नु भएको छ?
यसले मलाई लाग्छ खासै असर अलिकति अन्तर सम्बन्धित कुराहरू छन्, यसले चाहिँ खासै ठुलो असर नपार्ला भन्ने हाम्रो ठम्याइ हो।
अन्तर सम्बन्धित त छ नि,
किन भन्दाखेरि त्यसले जुन बजेट परिचालन गरिरहेछ, उपत्यका प्राधिकरणले परिचालन गरेका बजेटहरू चाहिँ दामासाहीबाट नगरपालिकामा पठाइदियो भने हामी ती कुराहरूलाई व्यवस्थित रूपमा हामी प्रयोग गर्न सकिहाल्छौँ। जग्गा विकास कुराहरू नगरको लागि कुन मोडालिटीमा विकास गर्ने भन्ने कुराहरू हामी गर्न सक्छौँ भन्ने लाग्छ।
जस्तो यहाँले अघि भन्नुभयो कि स्मार्ट सिटीको कुराहरू पनि यही विषयसँग जोडिन्छ,
हजुर,
यसमा नगरपालिकालाई जस्तो बढी चाप पर्ने त्यस्तो हुँदैन?
होइन, स्मार्ट सिटीहरूको
म अझै पनि यो भन्दैछु कि प्राधिकरणलाई राम्रो हिसाबले काम पो गराउनेतिर लाने हो कि?
होइन, त्यसको लागि प्राधिकरणको जुन काम कर्तव्य अधिकार छ त्यसमा आवश्यक छैन। यसको लागि उपत्यकाको 18वटा नगरपालिकाको हाम्रो फोरम छ, अनि मन्त्रालयसँग सरकारसँग समन्वय गरेर बालानन्द पौडेलजीले प्रस्ताव गरेको अनुसार हामीले त्यो के एउटा परिषद बनाउन सकिन्छ कि त्यसको नेतृत्व चाहिँ नगर प्रमुखहरूले गर्नु पर्यो, कर्मचारीले होइन भने हाम्रो ठम्याइ हो। यस आधारमा चाहिँ यो उपत्यकाको चाहिँ समग्र विकासको लागि के गर्ने भने परिषद बनायो भने त्यसको चिरबाबुजी त्यहाँ प्रमुख हुन सक्नुहोला, विद्यासुन्दर साके प्रमुख हुन सक्नुहोला, तर नीतिगत रूपमा राजनीतिक नेतृत्व उहाँहरूले गर्नुहुन्छ। अनि त्यस पछाडि पनि कर्मचारीहरू त हुने भए, काम गर्ने त कर्मचारीहरूले हो, इन्जिनियर प्राविधिकहरू खटाउँछौँ। त्यसैले उपत्यका विकास प्राधिकरण खारेज भयो भने त्यहाँ रहेका प्राविधिकहरू कर्मचारीहरू चाहिँ हामीले चाहिँ अरू अरू निकायहरूमा परिचालन गर्न सकिन्छ भने हाम्रो त्यो चाहिँ प्रष्ट सोचाइरहेको।
खारेज भइसकेको उपत्यका विकास प्राधिकरण फेरि बिउत्याउन केही तत्त्व, केही व्यक्ति, केही ठुला ठालाहरूको चाहिँ त्यत्रो पावर शक्ति हुन सक्छ भने अहिले पनि त्यो शक्ति निष्क्रिय त भइसकेको छैन होला, फेरि कसरी खारेज हुन सक्छ?
त्यही भएर नै अहिलेसम्म जोगिराखेको छ।
त्यो शक्तिलाई निस्तेज पार्ने चाहिँ छुट्टै केही योजना छ?
हामी त्यही हो, हामी इमान्दारीपूर्वक सबै नगर प्रमुखहरूले लबिङ गर्ने भने मेयर उपमेयरहरूले लबिङ गर्ने यो सम्भव छ। व्यक्तिगत रूपमा विगतमा चाहिँ एक रातको दौडधुपबाट खारेज भइसकेको संस्थाहरू जोगेर आएको छ, कहीँ रोएका रह्यो होला, कहीँ अर्थको धेरै अर्थको अर्थ रह्यो होला होइन, ती कुराहरू त छँदैछ। तर यस आधारमा पनि यो चाहिँ संविधानसँग जुन रूपमा चाहिँ परिकल्पना नगरेको छ, अहिले चाहिँ नगरपालिकाले चाहिँ स्वतःस्फूर्त रूपमा काम गर्न सकिरहेको छैन। चाँगुनारायण नगरपालिकामा चाहिँ ल्यान्ड पुलिङको अधिकार चाहिँ नगरपालिकालाई छ। ल्यान्ड पुलिङ गरेर चाहिँ यो चाहिँ हामीले मालपोत नापेमा पठाउँदाखेरि मानिएन भन्ने कुराहरू आइरहेछन्। यो चाहिँ विडम्बना कुरा हो। नगर परिषदले पास गरेर गइसकेको कुराहरूलाई चाहिँ आफ्नो नगरको जग्गालाई चाहिँ कसरी प्रयोग गर्ने भू उपयोग नीति अनुसार जाँदाखेरि चाहिँ त्यहाँ चलखेलहरू भएको छ। यस्ता विडम्बनाहरू छन्। एउटा नगर प्रमुखले चाहिँ अनि चाहिँ उपत्यका विकास प्राधिकरणको आयुक्तलाई चाहिँ यो स्वीकृत गरिदियोस् भनेर चाहिँ चिठी लेख्नुपर्ने, यो त विडम्बना छ। यसरी चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हामीले ठानेका छौँ। त्यसैले चाहिँ उपत्यकालाई समग्रमा कुन विकास गर्ने भन्ने कुराहरू हामी चाहिँ फोरम बसेर एउटा चाहिँ एकाइ गठन गरेर हामी जान सक्छौँ भन्ने चाहिँ हाम्रो प्रष्ट चाहिँ सोचाइरहेको छ।
यसमा उपत्यकाका सबै नगरपालिकाको सहमति छ?
उपत्यकाका सबै नगर प्रमुख उपप्रमुखहरूको हाम्रो सहमति छ। हामीले सर्वसम्मत रूपमा निर्णय गरेका छौँ। तर निर्णय गर्दाखेरि पनि नगर प्रमुखको चाहिँ व्यक्तिगत स्वभावको कारणले गर्दाखेरि अलिअलि फरक त हुन्छन्, यसको विरोध गर्ने भन्ने कुराहरूमा, यी कुराहरूमा जस्तै म चाहिँ कुनै पनि बैठकमा गइरहेको छैन, पार्टीगत कुराहरू यसमा पार्टीगत कुराहरू त नआउनु पर्ने हो जस्तो लाग्छ।
त्यसमा पार्टीगत कुराहरू आउलान्, प्रतिपक्षी दलका प्रमुखहरू पनि छन्,
अब यसले चाहिँ उपत्यका विकास प्राधिकरणको अचम्म लाग्छ। अहिलेको चाहिँ आयुक्तज्यू चाहिँ त्यस बेला चाहिँ हाम्रो बाबुराम भट्टराईजी आउँदाखेरि उहाँलाई नै प्यारो हुने, पुष्पकमल दाहालजी आउँदाखेरि उहाँलाई नै प्यारो हुने, माधव नेपालजी आउँदाखेरि नै अहिले चाहिँ हाम्रो केपी ओलीजी आउँदाखेरि सबैलाई चाहिँ प्यारो हुनुपर्ने चाहिँ हामी कारण छैन भन्ने हामी लाग्छौँ।
त्यसमा केही मसला छ भन्ने यहाँको।
तर त्यो भइराखेको छ, यो चाहिँ हामीलाई अलिकति दुःख लागिरहेछ।
अर्को एउटा विषय पनि जोडौँ, पुनर्निर्माण प्राधिकरण। पुनर्निर्माण प्राधिकरण चाहिँ कतिको स्वस्थ, स्वच्छ र तन्दुरुस्त छ?
अहिले पुनर्निर्माण प्राधिकरणले गर्नु धेरै खोजिरहेछन् तर सकिरहेको छैन भने चाहिँ हामीलाई लाग्दछ। भूकम्प गएको अब 72 सालमा भइसक्यो, अहिले 76 सालमा जुन रूपमा पुनर्निर्माण हुनुपर्ने हुन सकिरहेको हामीले देख्दैनौँ। अब उपत्यकाको हकमा चाहिँ जुन कला सम्पदायुक्त क्षेत्रहरू छन्, मठ मन्दिरहरू क्षति पुगेका छन्, पाटीपौवा दरबारहरू क्षति पुगेका छन्, यो कुराहरूमा चाहिँ पुनर्निर्माणमा अत्यन्तै सुस्त रहिराखेको हामीले पाएका छौँ। यसको लागि के अन्तर्राष्ट्रिय सहयोगै आएको हुनु पर्यो। अनि यसमा चाहिँ ढिलाइ भएर हामीले चाहिँ के भनेका छौँ, उपत्यका यो पुनर्निर्माण प्राधिकरणलाई अनुरोध गरेका छौँ, ठिक छ बजेट तपाईँहरूले परिचालन गर्नुभएको होला, बजेट विनियोजन गर्दाखेरि एटलिस्ट सम्पदा पुनर्निर्माणको लागि चाहिँ ठेक्कामा नलगाउनुहोस् भनेका छौँ। अब मध्यपृथ्वी नगरपालिका 5-7 करोड पैसाहरू पठाइदिएको थियो, तर चाहिँ ठेक्कामा लगाउनु पर्ने शर्तमा। अब मन्दिरलाई चाहिँ ठेक्कामा लगाएर चाहिँ ठेकेदारले चाहिँ मन्दिरलाई चाहिँ दुरुस्त बनाउँछन्, इमान्दारीपूर्वक बनाउँछन्, बलियो बनाउँछन्, विश्वासै छैन, अहिले बनाउन सकेन। अस्ति मात्रै चाहिँ चिरबाबुजीले भन्दै हुनुहुन्थ्यो कि 5वटा त्यहाँको मन्दिरहरू त लथालिङ्ग छन्, ठेकेदारले चाहिँ ठेक्का लगाएको छन्, अब बिलुवामा गएका छन्, बनाउन सकेका छन्, सडक बनाउने चाहिँ ठेकेदारले चाहिँ मन्दिरको जिम्मा ल्याएका छन्, यो चाहिँ अस्तव्यस्त रूपमा रहिराखेको छ। त्यसैले चाहिँ भीमसेन मन्दिर आफै बनाउँछ भनेर उहाँ लागिराख्नु भएको छ। अहिले पुनर्निर्माण लगभग सम्पन्न गर्दै हुनुहुन्छ।
पाटन दरबार स्क्वायरको भीमसेन मन्दिर।
पाटन दरबार स्क्वायरको चाहिँ भीमसेन मन्दिर त्यहाँको चाहिँ उहाँ आफै बनाउँदै हुन्छ। मलाई लाग्छ अरू नगर मन्दिरभन्दा त्यो छिटो बन्छ। त्यसैले चाहिँ हामीले प्राधिकरणलाई भनेका छौँ, यो सम्पदाहरूको काम गर्दाखेरि चाहिँ ठेकेदारलाई होइन कि उपभोक्ता मार्फत गर्ने गरी तपाईँहरू चाहिँ मान्नुहोस् भनेका छौँ। तर जबकि खरिद ऐनमा प्रष्ट रूपमा लेखेका छन्, तिनवटा प्रकृति लेखेका छन्। एउटा त हामीले चाहिँ यो टेन्डर मार्फत, यो चाहिँ खरिद प्रक्रियामा चाहिँ के टेन्डर मार्फत जानुपर्ने, के चाहिँ उपभोक्ता समिति मार्फत, के चाहिँ अमानतमा भनेको छ। प्रष्ट रूपमा लेखिएका हुँदाहुँदै पनि यो सम्पदाहरूको काममा ढिलाइ हुनुको लागि कारण चाहिँ यो ठेकेदारलाई दिनुपर्ने कन्ट्र्याक्टमा जानुपर्ने कुराहरू जुन छ त्यसलाई चाहिँ परिवर्तन गर्नुहोस् भनेर हामी रिक्वेस्ट गरिरहेका छौँ।
समग्रमा त पुनर्निर्माण प्राधिकरणको काम पनि सुस्त देखिएकै छ, त्यो सर्वविदित नै छ। उपत्यकाभित्र काठमाडौँ महानगरपालिकाभित्र पुनर्निर्माण हुन नसक्नुमा चाहिँ नगरपालिका महानगरपालिका पनि दोषी भयो, विद्यासुन्दर शाक्य पनि कहीँ चुक्नुभयो भन्ने पनि छ नि।
मलाई त्यसो लाग्दैन। त्यसमा नि किन भन्दाखेरि अब कदम उहाँको अब केशव स्थापितजीको जस्तो स्वभाव खोजेर त पाइँदैन।
उहाँको कदम दह्रो छ,
विद्यासुन्दर र केशव स्थापित फरक फरक मेयर हुनुहुन्छ, दुवैजना मेयर हुनुहुन्छ, तर स्वभाव फरक छ। काम गर्नको लागि उहाँहरू त्यही अनुसार आउनु भएको छ।
जस्तो नतिजा नदेखिएको कुरा।
नतिजा नदेखेकोमा अहिले 2.5 वर्ष भयो नतिजा त देखेको छैन। मलाई लाग्छ विद्यासुन्दरजीले काम गरिराखेको कुराहरू चाहिँ लगभग 1-1.5 वर्षमा परिणामहरू आउँछन् भन्ने लाग्छ। उहाँले चाहिँ अहिले चाहिँ हाम्रो त्यो काष्ठमण्डपको पुनर्निर्माणको कामहरूको लागि गरिरहेका छन्, उपभोक्ता मार्फत काम गरिराखेको छ, त्यसको परिणाम आउने बेला भएको छ। अरू अरू मठ मन्दिरको अहिले रानी पोखरी बनिरहेको छ, तर रानी पोखरी बन्नुमा चाहिँ त्यो पुनर्निर्माण प्राधिकरणले जिम्मा लिएको छ।
अहिले बिस्तारै रानी पोखरी नै बन्दैछ।
हामी भक्तपुरबाट कामदारहरू पठाइराखेका छौँ, हामी गर्व गर्छौँ होइन। यस रूपमा चाहिँ यो नगरपालिकाहरूले चाहिँ सम्पदा निर्माणको कामहरू चाहिँ नगरपालिकाले गर्नुपर्छ र जनताको स्वामित्व चाहिँ ओनरसिप हुने गरी चाहिँ उपभोक्ता मार्फतै गराउनुपर्छ भने हामी ठम्यायौँ। नभए त के भएको भन्नाले हाम्रो एउटा दक्षिणबारे मन्दिर भनेर बनायो, भूकम्पले चर्कियो, बनाइयो, बनाउँदाखेरि ठेकेदारलाई जिम्मा ल्यायो, ठेकेदारले बनाउँदै जाँदाखेरि काठहरू चाहिँ अलिअलि मकिएको पाइयो, उसले चाहिँ नाफा घाटाको हिसाब हुने भयो, काठलाई चाहिँ 2-2 फिट काट्दियो, 2-2 फिट काटेर छाना लाउँदाखेरि अहिले चाहिँ अर्कै मन्दिर जस्तो देखिन्छ, मन्दिरको स्वरूपै बिग्रियो। त्यसो भएको हुनाले यसलाई चाहिँ यो मठ मन्दिर जस्तै खेलाँची गर्ने भनेको पुर्खाको सम्पदालाई चाहिँ दुरुस्त राख्नु पर्छ, तर राख्नको लागि चाहिँ जनसहभागितामा काम गराउनुपर्छ भन्ने प्रष्ट मान्यता हो।
हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ यहाँ जनप्रतिनिधि हुनुहुन्छ, एउटा नगरको नगर प्रमुखको हैसियतले एउटा प्रश्न गर्न मन लाग्यो कि सुशासन के हो, सुशासनको लागि जनप्रतिनिधिले गर्नुपर्ने काम, कर्तव्य, अधिकार के हो, खासमा सबैसँग समन्वय कसरी गर्ने, एउटा सन्देशमूलक हुन।
सुशासनको लागि मलाई लाग्छ सब सुशासन कायम गर्ने सबैभन्दा पर्छ आफू इमान्दार चाहिँ हुनुपर्दछ, आफू इमान्दार हुनुपर्छ। अनि इमान्दारी भएर चाहिँ कुनै लोभ लालच, कसैको डर त्रास, धाक धम्की, आग्रह पूर्वाग्रह नराखिकन इमान्दारीपूर्वक काम गर्दाखेरि त्यो सुशासन आउँछ भन्ने मलाई लाग्छ।
गलत वरिपरि गलत छन् भने, कर्मचारी गलत छ भने, ठेकेदारले धोका दिइरहेछ,
वरिपरि गलत हुँदाखेरि वरिपरि गलत छन् भने आफू इमान्दार छ भने चाहिँ परिणाम ल्याउन सकिन्छ, सुशासन कायम गर्न सकिन्छ। गलत प्रवृत्तिसँग झुक्ने र गलत प्रवृत्तिसँग सम्झौता गर्ने बाँकी लेनदेन गर्ने बानी गरिसकेपछि सुशासन जतिसुकै राम्रो शब्दमा भन्दाखेरि पनि त्यो कायम गर्नै सकिँदैन। त्यसैले चाहिँ फर्स्ट म्यान जो मेयर हुनुहुन्छ, जो एक्जिक्युटिभ पावरमा हुनुहुन्छ, प्रधानमन्त्री, मुख्यमन्त्री, नगर प्रमुखहरू इमान्दारीपूर्वक र कसै चाहिँ दायाँ बायाँको चाहिँ हाम्रो आर्थिक प्रलोभनमा नपर्ने नपरी चाहिँ काम गर्न सक्ने भने सुशासनको प्रत्याभूति धेरै हदमा गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
यहाँले मध्यपुर थिमी नगरपालिकामा यस्तै प्रयास गर्नुभएको छ?
हामी त्यही कोसिस गरिरहेछौँ। त्यसैले चाहिँ मेरो मोबाइलमा ठेकेदारको नम्बर हुँदैन, म ठेकेदारहरूसँग नम्बरमा फोनमा कुराकानी गर्दिनँ, कुरै पनि कुरा गर्दिनँ। जहाँ चाहिँ फिल्डमै कुरा गर्छौँ, नमिला कुराहरू गाली गर्छौँ, सुधार्नलाई भन्छौँ, बिल आयो भने प्राविधिकले फरफार गरिदिन्छ। हामी यो रूपमा चाहिँ इमान्दारीपूर्वक हामी आर्थिक रूपमा पारदर्शी भएर एक पैसासँग पनि कसैको चाहिँ आश नगरिकन, भ्रष्टाचार नगरिकन अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छु। यसको परिणाम निकट भविष्यमा आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
हाम्रो नगरपालिकाका नगर प्रमुख मदन सुन्दर श्रेष्ठ भने जस्तै इमान्दार छन् भन्ने कुरामा त्यहाँका जनता ढुक्क छन्। त्यसो भए
एकदम जनता ढुक्क छन्। मदन सुन्दर श्रेष्ठले आर्थिक रूपमा लेनदेनमा लाग्दैन भन्ने कुरा लगभग सबै जनतालाई थाहा छ। एउटा खालेको चाहिँ लेख्छ, जसले चाहिँ भ्रष्टाचार गरेका, जसले चाहिँ पैसा खाएर गरेका हुन्छन्, उनीहरूले चाहिँ मेयरले चाहिँ भ्रष्टाचार गर्यो भने आरोप लगाउँछन्, कसैको उक्साहटमा लेख्छन्, कसैको बहकामा चाहिँ छापिदिन्छन्, त्यसो कुराहरू चाहिँ हुन्छन्। तर त्यो चाहिँ पानीको फोका जस्तै चाहिँ भइराखेका छन्। यसो आफै चाहिँ प्रतिरक्षामा जानुपर्ने स्थिति चाहिँ रहिराखेको छ।
हुन्छ, हाम्रो संवादलाई म यहीँ रोक्न चाहन्छु, हामी अन्त्यमा छौँ।
हस् मात्रजी, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को अङ्कमा फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।